2077 सालमा कुन कुन राशिलाई छ त सबैभन्दा उत्तम? 2077 सालमा यी 5 राशि हुँदैछन् मालामाल। यी राशिको हुँदैछ भाग्योदय। 2077 सालमा यस्ता 5वटा राशिहरू छन् र यी राशि भएका व्यक्तिलाई 2077 सालमा विशेष लाभ हुँदैछ। के तपाईँ नयाँ काममा हात हाल्दै हुनुहुन्छ? नयाँ कार्य गर्ने सोच बनाइरहनु भएको छ? बिजनेसमा लगानी गर्ने सोच बनाइरहनु भएको छ? अथवा कुनै नयाँ देशको कुनै वैदेशिक रोजगारको लागि जान चाहनु भएको छ भने, अथवा साथीभाइहरूसँग मिलेर पार्टनरमा आफन्तजनहरूसँग मिलेर व्यापार बिजनेस गर्न चाहनु भएको छ भने यी 5 राशि मध्ये यदि हजुरको एउटा मात्र पनि राशि हो भने हजुरको लागि विशेष लाभ हुनेछ। विशेष धन लाभ, ऐश्वर्य, मान सम्मान र लाभै लाभ। विशेष गरेर यी 5 राशिलाई प्राप्त हुनेछ 5 कुरा। नमस्कार, जय श्री राधे। स्वागत छ सबैभन्दा पहिला त अध्यात्म ज्योतिष युट्युब च्यानलमा। यहाँहरू सम्पूर्णलाई 2077 सालका केही विशेष राशिहरू, हुन त सबै राशिको राशिफल लिएर छिट्टै नै उपस्थित हुनेछु, तर चाहिँ यी 5 राशि विशेष छन्, यी राशिहरूलाई विशेष लाभ हुँदैछ। त्यसैले चाहिँ यी 5 राशिको विशेष राशिफल लिएर उपस्थित भएको छु पहिले। यो राशिफल मात्र होइन, यो मैले राशिफल त लिएर पछि आउने नै छु। यिनीहरूलाई हुँदैछन्, यिनीहरू भाग्यमानी छन् त, शक्तिशाली भाग्यशाली भनेर चाहिँ उपस्थित छु म ज्योतिषी विशाल आचार्य। अन्तिमसम्म भिडियो हेरिसकेपछि हाम्रो भिडियो कस्तो लाग्छ, मन परेको छ भने लाइक गरिदिनु होला अनि सेयर कमेन्ट गर्न नभुल्नुहोला। अनि के हजुर हाम्रो च्यानलमा नयाँ हो, सब्सक्राइब त गर्नुभएको रहेनछ त? सब्सक्राइब नगरेका साथीहरूले सबैभन्दा पहिला चाहिँ तल रहेको सब्सक्राइब लेखेको बटनलाई थिचेर सब्सक्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकनलाई थिचेर बेल आइकन बजाइदिनु होला, किनकि हामीले यस्तै यस्तै खालका भिडियोहरू राखेका भिडियोहरू हजुरको मोबाइलमा सबैभन्दा पहिला अपडेट हुन् भन्ने चाहना गर्दछु म। साथै साथीभाइहरूलाई, इष्टमित्रहरूलाई सबैलाई सेयर गर्न नभुल्नुहोस्, किनकि कतै तपाईँको साथीको पनि यी 5 राशिमध्येको एउटा राशि पर्छ कि, ख्याल गर्नुहोस् है त। यो 5 राशि भनेर किन ल्याएको छु भन्दाखेरि तपाईँ नयाँ कार्य गर्ने सोचमा हुनुहुन्छ, केही गरौँ भन्ने सोचमा हुनुहुन्छ, अथवा केही कार्य गर्दै हुनुहुन्छ भने तपाईँलाई अझै हौसला आओस्, तपाईँ निराश हुनुहुन्छ भने मनमा केही सकारात्मकता बढोस् भन्नका लागि पनि हो। र कुण्डलीले बताएको छ, मैले यत्तिकै मनोमानी बताएको होइन। कुण्डलीले यी 5 राशिलाई बृहस्पति ग्रह गएर भाग्यस्थानमा, व्यापार स्थानमा, वाणी स्थानमा, शैक्षिक स्थानमा, पुत्र पुत्रीको स्थानमा, कर्मस्थानमा गएर बस्दाखेरि कस्तो फल पाइन्छ त, त्यही फल लिएर उपस्थित भएको छु। आउनुहोस् चर्चा गरौँ यी फल राशिहरूबाट। यस्ता 5 भाग्यशाली राशिहरूमध्येको पहिलो राशि हो वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि 2077 साल निकै नै भाग्यशाली साबित हुनेछ। यस वर्षमा भाग्यस्थानमा गएर बृहस्पति बसेको छ। वर्षको सुरुवाती समयमा साउनसम्म मकर राशिमा छ भने मङ्सिरबाट फेरि धनु राशिमा रहनेछ। यसरी कुण्डली हेर्दाखेरि भाग्यशाली र शक्तिशाली बन्दै हुनुहुन्छ तपाईँ। यो समय हजुरलाई नयाँ काम गर्ने, नयाँ काममा सफलता प्राप्त गर्ने, नयाँ कार्यको थालनी गर्ने समय रहेको छ। भाग्यस्थानमा गएर बृहस्पति गएर बसेको छ। सन्तानको पूर्ण रूपमा सहयोग प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा लाभ हुनेछ। वैदेशिक यात्रा अथवा छोटो दूरीका यात्रा, लामो दूरीका यात्राहरू हुन सक्नेछन्। यो वर्ष भ्रमणशील रहनेछ। मन निकै प्रसन्न रहनेछ। पुराना नबनेर रहेका कार्यहरूमा सफलता प्राप्त गर्न सकिनेछ भने शत्रुहरूलाई पराजय गर्न सकिनेछ। धार्मिक तीर्थयात्राहरू हुनेछन्, धार्मिक भ्रमणहरू हुनेछन्। भाग्यमा वृद्धि हुनेछ। भौतिक सुख सम्पत्ति ऐश आराम प्राप्त हुनेछ। जग्गा जमिन, वर वाहन, सवारी साधनहरू प्राप्त हुनेछन्। यो त थियो वृष राशि। त्यस्तै 5 राशिमध्येको अर्को भाग्यशाली राशि हो कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि कुण्डलीमा सप्तम स्थानमा, दाम्पत्य स्थानमा अथवा व्यापार व्यवसायको स्थानमा गएर बृहस्पति बसेको छ, जसले गर्दाखेरि दाम्पत्य जीवनमा ठुलो सुख प्राप्त हुनेछ, अझ मधुरता प्राप्त हुनेछ। प्रेम गर्ने जोडीहरूका लागि त अझ यो कति उत्तम कति उत्तम रहेको छ। त्यस्तै व्यापार व्यवसायमा विशेष लाभदायी हुनेछ, पुत्रको सुख प्राप्त हुनेछ, धार्मिक यात्रा हुनेछ, मनोबल उच्च रहनेछ, कान्तिको वृद्धि हुनेछ, पारिवारिक सुख पूर्ण रूपमा पाइनेछ, परिवारको साथ र सहयोग पूर्ण रूपमा पाइनेछ, धार्मिक तीर्थयात्राहरू हुनेछन्, तीर्थ भ्रमण हुनेछन्, लगानी गर्नको लागि नयाँ वस्तुहरू, घर जग्गाहरू किन्नको लागि यो समय अति राम्रो रहेको छ। यो समयमा वैदेशिक यात्रा पनि हुन सक्नेछ। यो त थियो कर्कट राशिको। त्यस्तै 5 राशिमध्येको अर्को भाग्यशाली राशि हो कन्या राशि। कन्या राशि हुने जातक जातिकाको पञ्चम स्थानमा गएर बृहस्पति बसेको छ, जसले गर्दाखेरि मानिसलाई सन्तानको उच्च प्रगतिको खबर पाइन सकिनेछ, खबर प्राप्त हुनेछ, सन्तानबाट ठुलो साथ र सहयोग मिल्नेछ। सरकारी सेवामा भएकाहरूका लागि मान सम्मानमा वृद्धि, बढुवाको योग रहन सक्नेछ। परीक्षाको तयारीमा हुनुहुन्छ भने अथवा रिजल्टको कुराइमा हुनुहुन्छ भने तपाईँको 100% पोजिटिभ रिजल्ट आउनेछ। रोकिएको धनहरू छ भने त्यो धन प्राप्त हुनेछ। सन्तान प्राप्तिको लागि कामना गरिरहनु भएको छ भने सन्तान प्राप्ति हुनेछ। शैक्षिक प्रगति हुनेछ, सुख समृद्धि मिल्नेछ, भाग्यमा वृद्धि हुनेछ, शैक्षिक क्षेत्रबाट ठुलो प्रगति गर्न सकिनेछ। यो त थियो कन्या राशिको। त्यस्तै यी 5 भाग्यशाली राशिहरूमध्येको अर्को राशि हो, चारौं राशि हो धनु राशि। धनु राशि हुने जातक जातिकाको लागि सामान्यतया साढे सातीको शनि त छ, त्यसैले मनमा केही चञ्चलता तनावता रहन सक्छ, तर पनि अब आत्तिनु पर्दैन, किनकि बृहस्पति गएर तपाईँको द्वितीय स्थानमा वाणी स्थानमा धन कमाउने क्षेत्रमा गएर बसेको छ, शैक्षिक क्षेत्रमा गएर बृहस्पति गएर बसेको छ। वाणीको स्थान हो, धन आयार्जनको स्थान हो, त्यहाँ गएर बृहस्पति बसेको, जसले गर्दा केही राहत गराउनेछ, मानिसलाई धनवान बनाउनेछ, शक्तिशाली बनाउनेछ, मजबुत बनाउनेछ, शत्रुहरूलाई नाश गर्नेवाला बनाउनेछ, जताततैबाट सहयोग प्राप्त गर्न सकिनेछ। आर्थिक लेनदेनका कारोबारहरूमा विशेष लाभ हुनेछ, जग्गा जमिनबाट लाभ हुनेछ, सवारी साधनबाट लाभ हुनेछ, सफलता प्राप्त गर्न सकिनेछ, कार्यमा सफलता प्राप्त हुनेछ। रोकिरहेका लामो समयदेखि नबनेका कामहरू बन्नेछन्। फलामजन्य अथवा लेखन सम्बन्धी कार्य गर्नुहुन्छ अथवा होटल व्यवसाय गर्नुहुन्छ अथवा तर्क वितर्क वाद विवाद गर्ने लयर हुनुहुन्छ भने पनि तपाईँको लागि यो वर्ष अझ उत्तम रहेको छ। यो त थियो चारौँ राशि। अब अन्तिम राशि हो यो वर्षकै भाग्यशाली राशि, त्यो हो मीन राशि। मीन राशि हुने जातक जातिकाको लागि, महानुभावहरूका लागि पनि लाभस्थानमा गएर बृहस्पति बसेको छ, जसले गर्दाखेरि यो वर्ष लाभै लाभ, लाभै लाभ। तपाईँले सानो काम गर्दा पनि ठुलो फल प्राप्त गर्न सक्नुहुनेछ। विद्यामा सफलता प्राप्त हुनेछ, सन्तानको सुख प्राप्त हुनेछ, मान सम्मान यश कीर्ति बढिनेछ, रोकिएको धन प्राप्त हुनेछ, नयाँ योजनाहरूले एउटा जीवनमा छुट्टै मोड लिन सक्नेछ, सामाजिक पद प्रतिष्ठा प्राप्त हुनेछ। लगानी गर्न खोज्नु भएको छ भने लगानीको लागि पनि अझ राम्रो हुनेछ। साथै व्यापार व्यवसाय नयाँ गर्न चाहनुभएको छ भने नयाँ व्यापार व्यवसायको लागि पनि अझ राम्रो हुनेछ। शैक्षिक क्षेत्रका लागि पनि राम्रो रहेको छ। कुनै जागिरको लागि कुराइमा हुनुहुन्छ अथवा बढुवाको लागि कुराइमा हुनुहुन्छ भने यसमा पनि मान प्रतिष्ठामा वृद्धि हुने देखिएको छ, जागिर पाउन सक्ने देखिएको छ। यो त थियो मीन राशिको। यसरी 2077 सालमा वृष, कर्कट, धनु, कन्या, मीन यी 5वटा राशि हुँदैछन् मालामाल। यी राशिहरूलाई प्राप्त हुँदैछ सन्तानको सुख, मान सम्मान, जागिर प्राप्त, धर्म भाग्य प्राप्त हुँदैछ, सन्तानहरू प्राप्त हुँदैछन्, सन्तानको सुख लाभै लाभ मिल्नेछ। हजुरको यी 5 राशिमध्ये पर्यो कि परेन? हो, यो त थियो यी 2077 सालका 5 भाग्यशाली राशिहरूको बारेमा। अब छुट्टै सम्पूर्ण राशिहरूको मेषदेखि मीनसम्मका 12वटा राशिहरूको 2077 सालको छुट्टा छुट्टै राशिफल लिएर आउने बाचा गर्दै आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे।